अनि फेरि मम्मी ड्याडीले नमानेर मामालाई पाल्पादेखि बोलाएको बल्ल ल्याउन मामाले गर्दा।
मलाई त कति मन लाग्थ्यो मामाले गर्दा।
ओहो साली नानी के छ हो हालखबर तिम्रो?
टिकटक बनाउने चल्यो। टिकटक बनाउने तयारी हुँदैछ, गीत खाँदैछ।
ओहो हाम्रो साली त लास्टै राम्रै देखिछिन् त अब त। के हो भने के लाएर आयो त्यो साली?
बुनु उठ, बुनु उठ के उठ, आज देउराली मन्दिर जाने हो।
देउराली मन्दिर
उठ उठ।
हेलो दिदीबहिनीहरू यता हेर,
हेलो,
कस्तो फिल भइरहेछ दिदीबहिनीहरूलाई?
बहुत खुसी।
बहुत खुसी
आज त स्कुल होइन र?
ओ
हो।
फेरि कहाँ जाने तयारी हो?
सुपा देउराली।
सुपादेउराली।
ए सुपा देउरालीको दर्शन गर्न हो? स्कुल गोली मारेको आज? भगवानको नाममा आज स्कुल खल्ली बल्ली हो। केही भन्न छ अरू?
म सधैँ हाइजेस्ट एटेन्डेन्सको पुरस्कार पाउँथेँ, सधैँ अप्सनै हुन्थेन, आज हो। म हेरेँ अरू बेला अप्सन भयो नि, अहिलेको चोटि अप्सन भएको थिएन, आज भएपछि जाने भयो।
कि भगवानको मन्दिरमा जाँदैन यति धेरै मेकअप गर्न आवश्यक छ र?
हामी केटीहरूलाई यस्तै हो।
छोरीको जात भएपछि लास्टै गाह्रो हुँदो रहेछ है। ल नानीहरू छिटो गर, ठुलो भटभट ल्याएर तिमीहरूको मामा आइसक्नु हो। ल छिटो छिटो गर, लामा लामा कानो भएको भटभट लिएर आउनु हो मामा। हालत यस्तो छ, केही भ्याउने होइन, दुगुरा दुगुर छ, गाह्रो छ हो गाह्रो। ए बुढी तिमी राम्री छौ कि धेरै मेकअप नगर, राम्रै देखेर त मैले बिहा गरेर ल्याएको हो र।
अलिअलि त पर्नु पऱ्यो नि, नअत्ताउनु न।
ए भगवान्, मन्दिर जाँदा पनि
नानीहरू पऱ्यो ठिक्क।
ठिक्क पऱ्यो। मलाई छोरो मान्छे भएर जन्मेकोमा धेरै गर्व छ। सर्लक्क प्यान्ट सर्ट लाएँ, 5 मिनटमा काम तमाम गरेँ। यिनीहरू आमा छोरी आधा घन्टादेखि उफ्रेको उफ्रै छन्, बेला बेलामा जुम्रा निकालेर तान्छन्, पड्काउँछन्।
छिटो के
ए
यिनीहरूले हामीलाई चाहिँ बर्बाद पार्ने हो। मामा चाहिँ बाटोमा आएर
लबड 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 लिएर आएन लबड लबड लबड
कुरेको कुरै हुनुहुन्छ बिचरा। अर्कै लबड लबड भन्दै है।
बल्ल त लबड पाएँ।
यस्तो छ यिनीहरूको हालत।
गरिदिउँ न अलि छिटो।
के तिम्रो लबड बिहा गर्न गएको र?
लौ खा लौ खा।
एउटै कलरको त फेरि लाउनु पऱ्यो नि।
यो एउटै कलरको।
ए छिटो गराउन हो केटाकेटी हो, तिमीहरूले त यहीँ घाम झुल्काउने भयो।
ल के
आमा यिनी अत्ताउन यिनीहरूलाई,
यो छिटो जाऊँ कि बेर भयो,
यिनीहरूले गरिखाने जस्तो छाड देख्दैन र मैले
साँझ पर्न लागिसक्यो।
ल ल आइम के
गरिखाने। हाम्रो बुढी चाहिँ लास्टै बाटी छिन्। उहाँको देउरालीको फुल किन्नुपर्छ भनेर 2-4 पैसा बचाउनलाई आफ्नै घरैबाट फुल बोकी छिन्।
त्यस्तो होइन नि, घर आफूले मेहनत गरेको फुल चढाउने भनेर हो।
ए अर्ग्यानिक फुल चाहियो?
अँ।
ए ल ल ल ल गरिखाऊ तिमीले। यिनीहरू मामा भान्जी चाहिँ लास्टै राम्रा देखे छन्।
ल नानी बस, आऊ बस, बिन्छ आऊ।
तिमीले मामालाई रोज्यौ, मेरो बाइकमा होइन र?
न मामासँग जानु।
पारी गएर चेन्ज गर्ने हो। तिमी मेरो बाइकमा भयो भने त छाँटै अर्कै हुन्छ नि फेरि।
ल को को जाने? मसित को जाने र? बिन्छु ल बस, बिन्छ मसित जाने हो नानी, बस बस।
छिटो बस।
ऊ फेरि स्कुटी लिन को आउँछ त फेरि?
को लिन?
ए स्कुटी पनि लैजान्छ नि यहाँबाट।
को दिदी?
ल ल तिम्रो जाऊ जाऊ, हामी
ल ल बाई बाई।
बाई। बुढीले पनि स्कुटी निकालिन्। बुढो मान्छेलाई घर एक्लै बाख्रा हेरिदिन छोडेर हामी लाग्यो अब सुपा देउरालीतिर। स्टार्ट गर।
तयार हुँदैछु भइएन कि सबै अब मागौँ भने सबैलाई अराउन पऱ्यो, सिकाउन पऱ्यो।
मेरी बुढी कन्जुस भनेको मेरो साली पनि कन्जुस रहेछन्। फुल यहीँबाट टिपेर लानु लाइछिन्।
ओके होइन।
ल साली नानी च्याट्टै परिछिन्। ओ साली यता हेर न, भिडियो भइरहेछ क्या, ब्लग हो आजको।
दिपिका जाऊ,
के को तयारी हो नि साली नानीको?
मन्दिर जाने तयारी हो।
बुढीले चाहिँ बुढो राम्रो देखेन भनेर तेल लगाइदिन लाइछिन्। ल ल ल भयो, ह्यान्डसमै भयो बुढी भयो, यतिको भएपछि चल्छ।
तिमीलाई नलएर हो कि नगएर?
नलएर।
नलएर। ए बच्चा बच्ची पाएको भनेपछि यस्तो हेप्दा रहेछन् हेर। अब के गर्ने? यो बाइकमा चाहिँ मम्मी, बेनिसा र मामाले चलाउने। अब यो स्कुटीमा चाहिँ हाम्रो साली नानीले चलाउने। बस्ने चाहिँ को?
म बाबा
तिमी बाबा बस्ने।
बुवा होइन त।
भनेपछि यसमा चाहिँ हामी तिनवटा ड्याडी मम्मी छोरी।
यो बाइकमा चाहिँ मैले चलाउने,
बान्नु हो, त्यसरी बान्नु।
हामी
म ड्राइभर, छोरी र बुढी बस्ने। ल हामी हिँड्दैछौँ, हामी देउरालीको यात्रा गर्दैछौँ।
मुकेशलाई हिँड
सुपा देउराली माताले सबैको रक्षा गरून्।
मलाई रोक्नु रोक्नु, म बस्छु।
हेलो
यो चाहिँ पडरिया र भगला बिचको जङ्गल हो। हामी यात्रा गर्न गइरहेका छौँ। अगाडि दुईटा बाइक गएछन्, हामी पछाडि।
हेलो,
हाई ड्राइभर यता हेर्नुहोस् त। बाइकहरू भगला र डोटेको सिमानाबाट अब उकालो चढ्दैछन् तिनवटा बाइकहरू। मास्क लगाएर नचिन्ने नि।
हेर्नु त मलाई।
यहाँ फेरि बाबाले डराएर स्कुटीबाट झरेर होस् स्कुटी समात्दै हुनुहुन्छ। स्कुटीको फेरि त्यति माया हो, केही हुन्न कि केही हुन्न, हिँड्छ। ओहो नि, ऊ छोरीहरू डराएर बाबा झरेको देखेर ऊ पनि झरी।
हामीहरू डोटेको बजारमा आएका छौँ। यताबाट एउटा पत्थरकोटबाट आउने बाटो छ, एउटा चाहिँ जिनुवा हुँदै हामी आएको बाटो। यो चाहिँ डोटेको बजार हो। अब हाम्रो टोली अब सुपा देउरालीको लागि जाँदैछ यो बाटो हुँदै। अब टोलीहरू अब रेडी हुनु, अब सुपा देउरालीको लागि जानको लागि रेडी हुनु सबै।
अब त नानी जाम जाम छिटो, भिड हुन्छ।
ओके ओके जाम,
ल फेरि भिड हुन्छ, ल जाउँ नभोलौँ।
हामी जाँदैछौँ। ल
सर र सुपा देउराली जानलाई डोटेबाट हिँडियो।
हेलो, पछाडि आज चाहिँ हामीले सधैँ भिडियो बनाउँथ्यौँ, आज चाहिँ हामीले ब्लग बनाएका छौँ।
आज चाहिँ हामीले ब्लग बनाएका छौँ।
सबैले हेरिदिनु होला। उहाँ हेर्नु न कति राम्रो छ, कति हरियाली।
आहा कति राम्रो सिन है, वाओ। शीतल पनि छ, सिन पनि कति राम्रो छ।
पहाडमा कति शीतल पनि छ कि होइन, चिसो हावा आउने। बाइकमा त जाडो जाडो जस्तो हुने। उता फेरि टिकटक बनाउने तयारी उता हेर्नु।
उता एउटा टिकटक चलिरहेछ मामाको। हाम्रो यो ब्लग परिवारको च्याट्ट यो भिडियो हो।
हेलो हेलो,
हेलो गाइजहरू, ल ल अब सुपा देउराली भेट हुन सक्छ, जाउँ है।
ल ल जाम जाम।
जाम जाम अब लागम।
ल ल ल ल चाहिँ हामी अर्घाखाँची जिल्लाको चाक्ला भन्ने ठाउँमा आएका छौँ। हामीले बेल्न ल्याउन भुलेछौँ नानी। यो चाक्लामा अब रोटी बनाएर, चाक्ला बेल्न भएको भए रोटी बनाएर खान हुन्थ्यो। ल नानीहरू के छ चाक्लाको बारेमा केही भन्नु छ?
हाम्रो चाहिँ कति जाड भइरह, रमाइलो पनि भयो।
ए नाम देखेर अनौठो त लागेन हो र?
सुनेको नाम हो त्यही भएर।
ए सुनेको नाम हो। अरू मामाश्री त एकदम आनन्द हो।
म चिल पारामा छु।
ए ल ठिक छ ठिक छ।
ओ my God.
चल्लाहरू नडराए, उहाँको साथमा चेली हुनुहुन्छ, फेरि उडाएर लैजानु होला। ल पानी मौसमले साथ देला जस्तो छैन, ल छिटो छिटो जाउँ है। ल
उहाँ
ल ल
ल
हेर्न कस्तो घर राम्रो देखियो। हेर्न नानी, उहाँ डाँडामा हेर त, हेर न उहाँ कस्तो राम्रो डाँडा।
ओ ल ल पानी पर्ला जस्तो देखिरहेछ।
यतापट्टि घाम लगाइरहन् बी, यता घाम लगाइरहन्, यता यस्तो भएर
यतापट्टि घाम, यतापट्टि पानी।
ल जाउँ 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 जाउँ, पानी आउन लाग्यो, जाउँ जाउँ।
नानी बाइक यति राखेर यसो घुमेर बल्ल जानु लाग्यो न त।
हुन्छ। किन?
जाडो भयो मलाई,
जाडो भयो अरे के यहाँ बाइक राखेर
ए र यति हँसाइन दिदीले।
ल गाइजहरू, फाइनली हामी ठाडाको दह भन्ने ठाउँमा आइसक्यौँ।
जाडो भयो,
यसलाई के दह भन्छन् रे बुवा?
डमरू त।
डमरू दह भन्छन् यसलाई। दिदी बहिनीको हालत एकदम खतरनाक भएको छ, जाडोले थरथरी कामिरहेका छन्। के भयो तिमीहरूलाई यस्तो?
जाडो भयो।
जाडो भयो।
बाइकमा हिँडेको त चिसो लाग्यो।
ओके,
अब भदौको महिनामा यस्तो जाडो हुनु भनेको पहाडको यति राम्रो मौसम छ र हामी तराई गएकोमा मलाई आज पछुतो लागिरहेको छ। ए नानीहरू केही भन्नु छ अरू?
जाडो भयो।
हेर्न कति राम्रो छ। अब हामी पिङ खेल्न जान्छौँ। पिङ खेल्न जान्छौँ है, पिङ खेल्न जाऊँ होइन।
हाम्रो एउटा फिल्मको पिक्चर ल्याइदिन्छु
चाहिँ ठ्याक्क फोटो खिचिदिनु रहेछन्।
हौ
ठाडा दहमा रहेको शिवजीको अत्यन्तै आकर्षक मूर्ति रहेको छ यहाँ। ठाडाको डमरू दह।
मम्मी, ल उहाँ उभिनु त,
खिचिदिनु न एउटा फोटो मेरो यहाँ खिचिदिनु यस्तो।
यतातिर जानु मम्मी,
साली नानीलाई कसैले पनि टिकटक नबनाइदिएर निकै गाह्रो भइरहेको छ। अब कोही आउनु नि के गर्छ, नानीहरूले पिङ खेल्न थाले, उता एउटा ग्रुपले फोटो खिचिरह।
सबै व्यस्त छन्।
पिङ भनेपछि यिनीहरू हुरुक्क छन्। हेर त, पिङ भनेपछि ड्याडीलाई छोडेर आएर दुई बहिनी पिङ खेल्न थालिसके।
पिङ भनेपछि जाडो पनि भयो पिङ।
सालीको फेरि टिकटक चलिरहेछ उता। आहा, ल सालाले ठ्याक्क सरकारी जागिरे टिकटक चलिरहेको छ यहाँ।
मम्मी
टिकटक बनाउन बनाउँदै अब ठ्याक्क टिकटक।
अगाडि अगाडि जानु, घुम्नु के भित्र हिँड्नु उता सानो।
ल पारिवारिक रमाइलो। फाइनली हामी सुपा देउराली आइपुगेका छौँ। सुपा देउरालीको मन्दिर हेर्नु कति राम्रो देखेको छ। वाउ। हेलो दिदीबहिनीहरू, के छ? मन्दिरभित्र कस्तो लागिरहेछ?
एकदमै रमाइलो लाग्यो।
सुपा देउरालीको मन्दिरबाट माथिपट्टि रहेको खोल्साबाट झरेको झरना निकै नै राम्रो देखिएको छ। वाउ।
हेलो, हामीलाई चाहिँ एकदमै मजा लाग्यो। ऊ त्यहाँ पुल पनि छ, हामी ऊ त्यो पुल पनि जाने हो अनि पिङ पनि खेल्ने हो।
पुल छ, हामी अब पुलमा जाने हो।
हामीलाई चाहिँ बहुत रमाइलो लागिरहेको छ।
हामी चाहिँ जाडो भएर बल्ल बल्ल आएको, जाने बेलामा जाडो भएको कस्तो टाउकोमा राख्ने म त यो।
ओके, जाडो पनि भयो।
ल बुढीले अगरबत्ती जलाउन गइरहेकी छिन्। नानीहरू सानो भएर देखेका छैनन्। ल टाउको मात्रै देखे बल्ल। ल अगरबत्ती बालिरहेछन्।
मम्मी मैले पनि चढाउँछु।
भित्र सुन्नु न,
मैले पनि चढाउँछु।
यसो अग्ला मान्छेले नि खिचुन् भन्ने हिसाबले बनाउनु पर्ने, अलिक परबाट खिच्न पर्ने रहेछ कि। ल हेर्नु, यहाँसम्म आउँदा मात्रै खिच्नु।
ल बिहान राम्रो लाउनु, राम्रो लाउनु।
ल देउरालीलाई ध्वजा बाँध्न गइरहेको छु। सुपा देउराली मातालाई ध्वजा बाँध्दैछु मैले।
दिदी बहिनीहरूलाई रमाइलो लागेको छ, तर भोकले पीडित छन् दुइटै। अब पूजा गरिसकेपछि नरिवल पाएका बाँदरले नरिवल कोपरे जस्तो कोपरिरहन्। यिनीहरू भोकले केही जाँगर लाग्छैन आज। पुरा नास्ता खाएपछि अलिक टाठा हुन्छन् होला जस्तो हो। ए परेवा उडाउन गइरहेका छन्।
हो ल
दिदी बहिनीहरूले परेवा उडाउन गइरहेका छन्। सुपा देउराली मन्दिरमा परेवा उडाउँदैछन्। नानी हेलो।
मम्मी, हामीले सबै टिको लाने, त्यसपछि उडाइनु के त्यहीँबाट
ल परेवा उडाउने काम भइसक्यो।
टिका अब गर्नु पर्यो। बुवा
अब टिकाकरण गर्दैछन्। सानो नानीले टिका लाउँदैछन्।
बुवा ल टिको लगाइदिनु।
सबभन्दा राम्रो त परेवा उडाउनलाई कति मजा आएको थियो। मलाई त छोप्नै डर लाग्यो।
हो र, तिमीलाई चाहिँ परेवा छोप्नु नि डर लाग्यो?
म त उडाइदिएँ, कति मजा आएको थियो।
नानी सानोले उडाइदियो, कसरी उडायो त?
त हातमा परेवा छोपेँ अनि यस्तो गर्दै क्या
हो, सुपा देउराले परेवा उडाइन् सानी नानीले, ठुली नानी डराइन्, सानोले उडाइन्। ल फेरि आउँदा तिमी नडरा है। ल ल ल ल। सानी नानी चाहिँ भोकले लास्टै भएर भोक लाएर मुख पनि बिगारिछिन्।
कस्तो भोक लाग्छ चाचा।
पानी खान, पानी
पानी खाऊ, पानी।
बिचरा पानी चबाएर खाऊ अगाइन्छ भनेर मामाले पानी खुवाइदिनु हो।
चबाएर खाऊ त अघि।
सानो नानी भोकले काली भएर भिडियोमा नदेखेर मामाले लाइट बालेर देखाइदिनु हो।
चम्चाले खाने पानी चम्चाले
कहिले हालत झन् खतम छ, जाडाले थरथरी कामेर उभिन नसकेर कुकुरको परेर एक बोतल खाने तयारी हुँदैछ, तर पानी है।
यो एक बोतल आयो, ठिक हुन्छ नानीलाई।
देउरालीको पुलमा चढ्ने प्लान हुँदैछ। ल आऊ बुढी आऊ। हँसे हाल्यो र ब्यागमा, ब्यागमा हँसे भए त ट्याममा काटेर लानु नि त।
कति राम्रो घाँस हो, हैँसेबाट राखेर लान आउँछौ। कस्तो राम्रो घाँस हो।
ल मम्मी आउनु। माथि पुगेछन् ओ, हेलो हेलो गर्दैछन् ओ। ओ पर्ख्याउ मलाई पनि। आहा कति राम्रो देउरालीको मन्दिर देखिरहेको छ यहाँबाट। पर्ख्याउ पर्ख्याउ, हामीलाई पनि लिएर जाउला। फेरि गो नानीलाई मामाले बोक्नु हो, किन बोकेको नि?
खुट्टा गलेर भतक्कै भयो त्यही भएर।
ओहो
फेरि यसले नि बोक्रा भने उसले बहिनीलाई उचालेको देखेर।
हेर त यो हत्तेले जानुपर्ने पुलमा। ओ सालीलाई कसले बोक्छ त फेरि?
ए मेरो
मम्मीको हालत यहीँभरि। मम्मी यो बुढेसकालमा तपाईँले पनि दुःख पाउनु हो। मेरो आफ्नै ज्यान बोक्न मलाई गाह्रो भइरह, छोरी बोक्न त कहाँ हो कहाँ हो, यो आफ्नो ज्यान पनि भारी भयो। यो पुलमा नहिँडेको भए हो नि। हे तेरिका केमा फसेका थिएँ। उफ आया आया छैन, एकछिन जाँगर लगा त सबैले। आइसक्यो पुल।
म जाउँ सक्दिनँ।
ल आऊ आऊ।
हिँड हिँड,
ओ पुल त्यतै छ त्यहीँ।
अब आइसक्यो।
ए आइसक्यो।
नत्रै स्यास्या भयो।
ल
मम्मीले लौरो टेक्न काम
ए एकदम मिलाएर दिनु रहेछ।
हो साइल नानी के छ खबर?
एकदम ठिकठाक छ।
के छ साला बाबु?
धेरै धेरै राम्रो छ है।
मम्मीलाई ल्यायो।
अब प्रकृतिमा हेर्नु, यता पुल हेर्नु, माथि भिर।
वाउ
हामीलाई पहिल्यै आउन मन लाग्थ्यो।
अनि फेरि मम्मी ड्याडीले नमानेर मामालाई पाल्पादेखि बोलाएको बल्ल ल्याउन मामाले घर
ओके। मलाई त कति मन लाग्थ्यो मामाले गर्दा।
अब यो पहिलोचोटि आएको पुलमा उहाँ पारीसम्म जान पर्छ, सकिन्छ कि नै?
सकिन्छ।
मलाई डर लाग्छ।
म तपाईँको सट्टा दुई दर गरिदिउँला, तपाईँ ढोकाले भयो भने धार्दै म ठुलो चिन्ता लिनु पर्दैन।
आत्ति छ जान्छु भने सक्छस् कि नै?
ओ साइल नानी तिम्रो ब्याट्री चार्ज छैन क्या?
दुई बटुका मटर खाएर नि बोल्न सक्दैनौ त।
खाएको होइन मैले त।
धेरै भएर हो क्या मटर।
एक दर्जन केरा, आधी दर्जन केरा,
ए उपासेर हो। केरा एक दर्जन गरेर पनि त भएन तिमीलाई अझै।
एक दर्जन दुईटाले आधी दर्जन। अझ बाँकी खानु।
मम्मी तपाईँ धेरै थाके जस्तो देखिन नि।
मन यो के भयो होला भने यति खानु पिरो छ, यति खानु नखानु अरू।
केराको तागत हुने मटर त मात्रै खानुपर्ने त।
कुरकुरे खाएर।
ए मैले भिडियो खिच्नेको खाइरहेको थिएँ, तिमीले त्यहाँ भ्याइसक्यो। ल आऊ खिच्न, मैले खानु पर्दैन। एकैछिन के भिडियो खिच्न लाग्थेँ, धन्य कुरकुरेको प्याकेट खोलेर झ्याम झ्यामी सबैले खाएका। क्यामराम्यान हुनुको नि एउटा सबभन्दा ठुलो पीडा त्यही हो क्या।
मिठो छ क्या।
हजुर।
अब हेर्नु ल, एक कुन्टल लाऊ। कागज यति हो, कागज मैले उता पर्लर फालिदिन्छु है।
ए यत्रो आफू लुकाएर खानलाई भेन्डी गर्ने यत्रो।
भ्याइ हो क्या ल्याऊ।
ए
ए यत्रो लुकाएर कति बाटो एक्लै खान्ला।
ए
बाबा तपाईँ किन खानु?
बाबाको इन्जिनले काम गर्दैन। धेरै उचाइमा रहेको सुपा देउरालीको एकदम प्रसिद्ध पुल हो यो। त्यो पुलमा आउने आज सौभाग्य मिलेको छ सबै परिवारका साथ। म युट्युबर महेन्द्र भूषाल पनि यो पुलमा आएको छु। मेरी बुढी खुसी भएर हाँसेर विचित्र गरेकी छिन्। साली नानी मक्खै परेर के मोबाइल चलाएको चलाइछिन्।
टिकटक बनाउन आत्तुरी,
टिकटक बनाउनुको आतुरी छ। ओहो साली नानी के छ हो हालखबर तिम्रो?
टिकटक बनाउने चल्यो, टिकटक बनाउने तयारी हुँदै गीत खाँदै।
ओहो हाम्रो साली त लास्टै राम्रै देखिछिन् त अब त। के हो भने के लाएर आयो त्यो साली? सुपा देउरालीको मन्दिर। आहा यहाँ पुलबाट कति राम्रो देखिएको छ। फुल हल्लाएका छन्। वाउ निकै नै आकर्षक दृश्य छ यहाँ। निकै नै लोभलाग्दो दृश्य देखिएको छ यहाँबाट। हेर्नुहोस् तपाईँहरू सबै एकचोटि आउनै पर्ने अर्घाखाँचीको सुपा देउरालीको पुल हो। आज यो सुपा देउरालीको पुलमा आएर यसरी भिडियो बनाउन पाउँदा मलाई निकै खुसी लागेको छ। कता कता डर पनि लागेको छ। उता चाहिँ टिकटक बनाउने काम भइरहेको छ। दिदी बहिनीहरू धेरै पर पुगिसकेका छन्, उहाँ टिकटक बनाउँदैछन्। वाउ यताबाट माथि नरपानीतिर हेर्दा पनि निकै आकर्षक दृश्य देखिन्छ।
मैले भन्दा आउँदाखेरि
सुपा देउरालीमा पनि यताबाट हेर्दा निकै नै राम्रो भ्युज देखिरहेको छ। पहाड त झन् आहा कति सुन्दर पहाड,
कस्तो रमाइलो लाग्छ, आनन्द।
मन नै शान्ति भएको छ आज, निकै नै आनन्द भएको छ।
नानीहरू चाहिँ है पुलको लास्टसम्म नि आहारे बहुत खुसी भएन, दौडेको दौड्यान्। नानी यता हेर, तिमीलाई डर लाग्छ कि नै?
हेलो।
कस्तो लाग्छ?
त डराएर भाग्न हो।
भाग्न ड्याडी, तिमीलाई लाग्छ कि नै? हो बहुत रमाइलो माने खान। यहाँ पुलको लास्टसम्म आइसकेका खान नानीहरू। ल आइज आइज, अब एउटा टिकटक बनाउने। थाक्यौ नानी? थाके कि फर्क्यौँ? लास्टसम्म पुग्ने हो। ल अब धेरै छैन।
सुपा देउराली मन्दिर पुल पारीबाट। दिदी बहिनीलाई यत्रो पुल घुम्दा किन खुसी लागेन आज?
पिङ त घुम
हाँ
पिङ खेल्न जानु मन लाग्यो।
पिङ खेल्न जान मन लाग्यो कि
पिङ खेल्न जान मन लाग्छ? ए ल ल पिङ खेल्न पनि जाउँला नि, किन आत्तिएको त, खुसी आऊ न त।
हाँस अब हेर्न पुल।
हाँस हाँस हाँस।
जाने हो नि पक्का।
हेलो ल पक्का पक्का पक्का, उठा उठा जाउँ जाउँ पिङ खेल्न।
अब जाने हो। ल यता उठ, उठ जाउँ।
ल पुलको घुमाएपछि पुल पारीबाट हामी अब फर्किने क्रममा छौँ। अब हामी फर्किरहेका छौँ। झोलङ्गे पुलबाट झरना कति राम्रो देखिएको छ। यो झरनाको दृश्य हो हजुर। यो पुलको सबै कुरो राम्रो लाग्यो मलाई। यो पुलको मन नपरेको पक्ष भनेको के हो भने मोबाइलहरू खस्न सक्ने धेरै सम्भावना रहेछ। यो मोबाइलहरूको सेफ्टीको लागि एउटा मसिनो जालीको आवश्यकता देखेको छ यहाँ। सम्बन्धित पक्षलाई यो भिडियो गएको खण्डमा मसिनो तारको व्यवस्था गरेको खण्डमा सबैलाई सहजता प्रदान हुनेछ भन्ने विश्वास लागेको छ।
ल ल ल ल आम आम अर्कोमा जाने होइन र अब अर्को पुलमा जानको लागि ल आम आम ल सबै रेडी।
अब अर्को पिङ ओ पारी देखिन्छ।
पिङमा धेरै पहिलादेखिको हाम्रो सपना थियो, आज साकार भएको छ। यो सबै साकार हुनको कारण चाहिँ पाल्पाका मामा हो। पुलमाथिको दृश्य, त्यसैमाथि चिसो चिसो बतास चलिरहेको छ। साह्रै नै रमाइलो भयो आज। पुलमा धेरै धेरै पर्यटकहरू आएका छन्। स्थानीय पर्यटकहरूले पुल भरिएको छ भन्दा पनि हुन्छ।
आज ठाडा खसरका ठुल दिदीको घर आएर अर्ग्यानिक बारीमा फलेको काँक्रो खाँदैछौँ हामीले। गाइजहरू है।
कति मिठो छ है।
अझ अकबरे खुर्सानी नुन खुर्सानीसित खाँदाको त मजै बेग्लै हुँदो रहेछ। नानीहरू खुर्सानी नुन खुर्सानी नि छ, डुब्रे खाऊ।
काँक्रा खोजेर आफै टिपेर ल्याइयो बारीबाट।
काँक्रा हरियामाको लटरम्मै रहेछ यहाँ त। यति काँक्रा त सकिन्छ होला त्यो, यो त सकिन्छ, गुलियो मिठो रहेछ।
मैले खाने त्यति भ्याउँछु मैले जो।